विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, खोजी ल्याउनु भयो मलाई संसारको भिडबाट, लिन महिमा मबाट, लिन महिमा मबाट। विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, खोजी ल्याउनु भयो मलाई संसारको भिडबाट, लिन महिमा मबाट, लिन महिमा मबाट। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सदा म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, विशाल छ हृदय तपाईँको अनुग्रहले भरेको, खोजी ल्याउनु भयो मलाई संसारको भिडबाट, लिन महिमा मबाट, लिन महिमा मबाट।
साँच्चै नै तपाईँ अनि मलाई चाहिँ प्रभुले त्यो हजारौँ करोडौँको भिडबाट हामीलाई निकाल्नु भएको छ। आफ्नो छोरा अनि छोरी हामीलाई बनाइकन उहाँको नाउँलाई उचाल्न, उहाँको अनुग्रहद्वारा हामीले स्वर्गीय राज्यको हकदार भइकन उहाँलाई पुकार्न पाइरहेको छौँ। यसरी हामी जतिजनाले हामीले हेर्नुहुँदैछ, हामी सबैजना मिलिकन उहाँको नाउँलाई उचाल्नेछौँ, किनकि उहाँको नाउँ चाहिँ योग्यको छ।
मबाट, दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई मेरा यी ओठले सदाई म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
प्रभु, तपाईँले मृत्युलाई जितिकन प्रभु हामीलाई बचाउनु भएको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँको नाउँको महिमा भएको होस्। हामी तपाईँको नाउँलाई उच्चको भन्दछौँ येशू ख्रीष्ट। हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ प्रभु। हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। उच्च उच्चमा विराजमान राजा, राजा तपाईँ। आज तपाईँ अनि मलाई चाहिँ उहाँले आफ्नो रगत बगाइकन आफ्नो छोरा अनि छोरी बनाउनु भएको छ। किनभने जसरी यर्मियालाई उहाँले बोलावट दिनुभयो, जसरी त्यो टाइममा चाहिँ इजरायल विनाश भएर जाँदै थियो अनि त्यो इजरायलमा खडा हुने कोही थिएन, त्यो टाइममा चाहिँ यर्मिया खडा भए। आजको यो संसारमा संसार डर अनि आतङ्कले भरिपूर्ण छ। अनि आजको दिनमा परमेश्वरले आफ्नो छोरा अनि छोरीलाई खोज्नुहुँदैछ। परमेश्वरले जसरी यर्मियालाई भन्नुभयो, मेरो निम्ति को जाने, मेरो निम्ति को खडा हुने? यर्मियाले भने उहाँलाई, प्रभु म बालकै छु, म सक्दिनँ। तर परमेश्वरले यो कुरा भन्नुभयो, मैले तँलाई चाहिँ यस पृथ्वीमा उखेल्न अनि भत्काउन र स्थापित गर्न मैले तँलाई नियुक्त गरेको छु। आज तपाईँ अनि मेरो बोलावट चाहिँ यो हो, उहाँले हामीलाई यस पृथ्वीमा अधिकार गर्न, उखेल्न अनि भत्काउनका निम्ति अनि स्थापित गर्न निम्ति बनाउनु भएको।
विशाल हृदय तपाईँको अनुग्रहले भरेको, विशाल हृदय तपाईँको अनुग्रहले भरेको, खोजी ल्याउनु भयो मलाई संसारको भिडबाट लिन महिमा मबाट, लिन महिमा मबाट। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई।
सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ।
आराधनाको,
आराधनाको बलिदान अर्पन्दछ।
राजा,
राजा येशू राजा, राजा येशू राजा,
सारा संसारको
राजा येशू राजा,
सारा ब्रह्माण्डको
राजा येशू राजा,
राजा,
राजा येशू राजा,
मेरो जीवनको
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ। आराधनाको बलिदान अर्पन्दछ। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा
तपाईँ राजाहरूको पनि राजा, तपाईँ प्रभुहरूको पनि प्रभु, सबै देवहरूभन्दा माथि तपाईँ हुनुहुन्छ येशू ख्रीष्ट। साँच्चै नै हाम्रो देशको राजा तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो इन्डियाको, सारा विश्वको राजा तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई राजा भनी घोषणा गर्दछौँ प्रभु। तपाईँलाई हामीले हाम्रो जीवनमा, हाम्रो सबै कुरोमा हामी तपाईँलाई अधिकार दिन्छौँ प्रभु। तपाईँ साँच्चै नै राजा हुनुहुन्छ। धन्यवाद येशू ख्रीष्ट। सारा आदर महिमा येशू ख्रीष्ट तपाईँलाई भएको होस्, येशू प्रभुको नाउँमा।
आमेन। Yes, Lord, तपाईँ राजा हुनुहुन्छ। येशू तपाईँ राजा हुनुहुन्छ। सबैलाई जय मसीह। आज 14th day fasting प्रेयरको, अनि तपाईँ हामीसँग जोडिराख्नु भएको छ संसारभरिबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, हामी स्वागत गर्न चाहन्छौँ। यो फेरि हाम्रो यहाँ दिउँसो छ, कतिजनाको लागि राति भइरहेछ, कुन चाहिँ देशमा बिहान पनि भइरहेछ। तपाईँ संसारभरिबाट हामीसँग जोडिनु भएको छ, परमेश्वरलाई महिमा होस्। र आज यो वचनलाई सुरु गर्नुभन्दा अगाडि म विशेष गरिकन प्रार्थना गर्छु। येशू राजा हुनुहुन्छ। हामी सबै आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो शिरलाई निहुराउँ अनि भनौँ, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, येशू ख्रीष्ट राजा हुनुहुन्छ, येशू ख्रीष्ट राजा हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ उहाँ। येशू, हामी तपाईँको नाउँलाई धन्यवाद भन्छौँ। येशू, तपाईँको राज्यलाई यस पृथ्वीमा हामी वेलकम गर्छौँ। येशू ख्रीष्ट, तपाईँको नाउँलाई हामी धन्यवाद भन्छौँ। येशू ख्रीष्ट, तपाईँलाई महिमा दिन्छौँ। येशू ख्रीष्ट, तपाईँलाई आदर दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, तपाईँ राजा हुनुहुन्छ। म यति बेला हरेक अन्धकारको शक्तिहरूलाई, हरेक बन्धनहरूलाई, हरेक रोक्ने कुराहरूलाई नासरतको येशू ख्रीष्टको नाउँ रगतमा बाँध्छु। मत्ती 18:8 वचनमा दाबी गर्दै ठट्ट मागेको गर्दैछु, ठट्ट राजा। कुनै पनि अन्धकारको शक्तिले रोक्न पाउने छैन, कुनै पनि दुष्टाइले रोक्न पाउने छैन, कुनै पनि समस्याले रोक्न पाउने छैन, कुनै पनि माइन्डमा मानसिकता गडबड कुराहरूले, भूतात्माले, प्रेतात्माले रोक्न पाउने छैन। त्यस्ता सारा शक्तिहरूलाई म येशू ख्रीष्टको नाउँमा रगतमा बाँध्छु अनि ठट्ट मागेको गर्दैछु। पवित्र आत्मा, तपाईँको आगोले हरेक कुरालाई भस्म पारेको होस्। अनि तपाईँको शक्ति यति बेला प्रभु, म यति बेला बोल्दैछु पवित्र आत्मा तपाईँको सामर्थलाई, अनि यो प्रार्थना चढाउँदैछु, हरेक घुँडा टेक्छ, हरेक जिब्रोले येशू नै प्रभु भन्छ। तपाईँको नाउँलाई सबभन्दा माथि उचाल्न सकेको होस् अनि येशू नाउँमा मान्छेले छुटकारा पाएको, चङ्गाइ पाएको होस्, जीवन पाएको होस्। म प्रार्थना चढाउँछु प्रभु, यस विश्वलाई तपाईँको खाँचो छ। जुन समस्यामा परिराखेको छ, जुन पीडामा परिराखेको छ प्रभु, म त्यो पीडाको बिचमा, पीडाको नाउँभन्दा माथि म येशू नाउँलाई उचाल्दैछु। सतावटको नाउँमा भन्दा माथि म येशू नाउँलाई उचाल्दैछु। क्रिटिसिजम अनि क्रिटिसाइजको बिचमा प्रभु, हामी येशू नाउँलाई हामी माथि उचाल्दैछौँ। प्रभु, दुखाइ अनि वेदनाको बिचमा हामी येशू नाउँलाई माथि उचाल्छौँ। येशू ख्रीष्ट अल्गनुहोस् तपाईँ, येशू ख्रीष्ट अल्गनुहोस् अनि हरेक व्यक्तिलाई तपाईँले आशिष दिनुहोस्। प्रभु, म प्रार्थना गर्छु, उनीहरूले के गर्दैछन् प्रभु, उनीहरूले जान्दैनन्, तर उनीहरूलाई क्षमा गरिकन तपाईँको उपस्थितिमा फर्केर लिएर आउनुहोस्। आज तपाईँको प्रभुत्व, तपाईँ राजा हुनुहुन्छ, राज्य गर्नुहोस् उनीहरूको जीवन अनि परिवारमा, उनीहरूको काममा तपाईँले राज्य गर्नुहोस् प्रभु, उनीहरूको घरानामा राज्य गर्नुहोस् प्रभु, अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। अब हामी तपाईँको वचनलाई हेर्न लागेको छौँ पवित्र आत्मा, यो बग्दै गरी एयरवेभलाई म तपाईँको रगत लाउँदैछु। अनि जस जसले हेरिराखेको छु, जुन जुन ठाउँमा छन्, जसले पछाडि हेर्छन् प्रभु, म तपाईँको रगत लाउँदैछु अनि तपाईँको पवित्र आत्माको शक्तिलाई म बोल्दैछु। हरेक हेर्नेको सुझबुझ मनलाई तपाईँले खोलिदिनुहोस्, तपाईँ पवित्र आत्मा बोल्नुहोस्, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। आज म खुसी छु किनभनेदेखिलाई हामी 14 दिन भइसक्यो अनि सायद हाम्रो दिन नजिक आउँदैछ, हामी गुड फ्राइडेको नजिकमा आइराखेका छौँ र हामी हरेक समयभित्र जाँदै गर्दाखेरि एउटा ऋतु परिवर्तन भइराखेको छ अनि हामीले देखिरहेको छ संसारमा थुप्रो कुराहरू परिवर्तन भइराखेको छ। अनि यो बिचमा हरेक परिवर्तन, हरेक कुरा आउँदै गर्दाखेरि पवित्र आत्माले एउटा कुरा तारिफ तपाईँले लेख्नु भएको रहेछ, म नाम त लिँदिनँ, प्रभुलाई महिमा होस्। र हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ है। तपाईँले जे भन्दै हुनुहुन्छ, मैले एउटा कुरा के बुझेँ भनेदेखिलाई असर हुँदैछ, प्रभुको राज्यको असर हुँदैछ। अनि त्यति बेला अब कुन चाहिँ असरले चाहिँ के गर्छ है, त्यो त समयले अनि पवित्र आत्माले बुझाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि म सबै जति पनि क्रिटिक्सहरूलाई धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष दिउँ तपाईँको जीवनलाई।
अनि तपाईँको परिवारलाई तपाईँले गर्दै गरेको सेवकाईमा प्रभुले आशिष दिउन् अनि प्रभुले तपाईँलाई चलाउन्। मेरो प्रार्थना चाहिँ यो हो अनि म तपाईँको लागि प्रार्थना गर्छु र प्रभुलाई महिमा होस्। यो सबै कुराले अझ मेरो जीवन स्थिर पारेको छ, मेरो जीवनलाई अझ प्रभुको उपस्थितिमा लिएर आएको छ। धन्यवाद यो सबै कुराको लागि जसले गर्दाखेरि अझ म प्रभुको उपस्थितिमा आउन सकिराखेको छु। प्रभुलाई महिमा होस्। र आज मैले जुन कुरा प्रचार गर्दैछु अनि जुन कुरा अहिले प्रचार गर्ने समय आइराखेको छ अनि यो सम्पूर्ण कुरालाई हेर्दै गर्दाखेरि हामीले एउटा कुरालाई विचार गर्छौँ, एउटा कुरालाई हामी बुझ्छौँ, त्यो चाहिँ के हो भनेदेखिलाई नि यो पुस्ता कहाँ जाँदैछ त, यो पुस्ताले के गर्दैछ त, यो पुस्तामा पवित्र आत्माले गर्न लागेको कुरालाई किन चाहिँ खिसी हुँदैछ है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। जब आत्माको खेल्ली गर्न थाल्छ, सुन्नुहोस् है, म आज तपाईँलाई मजाले भन्न चाहन्छु, राम्रो सुन्नुहोस् है। जब आत्माको खिल्ली हुन्छ, जब अगमवक्ताको खिल्ली हुन्छ, जब तपाईँले अगमवक्तालाई खिल्ली गर्नु भएको होइन, तपाईँले सेवकलाई खिल्ली गर्नु भएको होइन, त्यो सेवकलाई बुलाहट दिने येशू ख्रीष्टलाई तपाईँले खिल्ली गर्दै हुनुहुन्छ है। तपाईँले मलाई गर्नु भएको होइन, साधुजीलाई गर्नु भएको होइन, अरू सेवकलाई गर्नु भएको होइन है। हामी जसै हिमालयलाई भन्दै गर्दाखेरि मलाई केही पनि लाग्दैन, हो म डिरेक्टर हुँ, तर तपाईँले खिल्ली चाहिँ हामीलाई होइन, तपाईँले खिल्ली चाहिँ येशू ख्रीष्टलाई गर्दै हुनुहुन्छ, जसलाई हिमालयलाई स्थापित गर्ने चाहिँ मान्छे होइन, येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज म तपाईँलाई मजाको कुरा के भन्छु भनेदेखिलाई नि, मेरो जीवन त्यति बेला परिवर्तन भएको हो जुन दिन चाहिँ नि मैले येशू ख्रीष्टलाई देखेको हुँ। म त बदमास थिएँ, ड्रग एडिक्ट थिएँ, कुट्ने मान्छे थिएँ, रिस्सा मान्छे थिएँ। त्यो दिन नि लगाम बिनाको घोडा जस्तो थिएँ। त्यो दिन नि जब येशू ख्रीष्टलाई मैले 1997 सालमा नि आम्ने सामने यो मेरो नेकेड आईले नदेखेको भए नि सायद तपाईँ कतिजना भन्नुहुन्छ देख्दैन येशू ख्रीष्टलाई, कसैले देख्नु सक्दैन। तर बाइबलभरि मान्छेले किन येशू ख्रीष्टलाई देखेको त, फेरि किन देख्दैछ त है? सो त्यो अर्को विषय हो। म तपाईँलाई फेरि यसमै तपाईँलाई लान्छ, येशू ख्रीष्ट देख्नै सक्दैन, सिल्मानसले कसरी देख्यो भन्नुहोस्, त्यो तपाईँको तर्कको विषय हो। तर मेरो विश्वास र मेरो जीवनको गवाही चाहिँ के हो, मैले येशूलाई देखेँ, मेरो जीवन त्यस दिन चेन्ज भएको येशूलाई देखिकन। अनि त्यो दिन चेन्जले नि आज हजारौँ लाखौँ मान्छे येशू ख्रीष्टमा फर्केर आइराखेको छ। सो आज म जुन मिनिस्ट्रीमा छु त्यो मिनिस्ट्री चाहिँ प्रभुले खडा गर्नुभएको हो। अनि म जहाँनिर छु मलाई प्रभुले बोलाएर दिनुभएको, मान्छेले होइन, मान्छेले बोलाएर भएको होइन, येशू ख्रीष्टले बोलाएर दिनुभएको। अनि येशू प्रभुले मेरो सिमाना मान्छेले तय गर्नु सक्दैन, सिमाना चाहिँ येशू ख्रीष्टले तय गर्नुभएको छ। प्रेरित 1:8 यहूदियामा, सामरियामा अनि जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ। सो क्षेत्र बढिरहेछ, प्रभुलाई महिमा होस् र धन्यवाद तपाईँको सम्पूर्ण है प्रेज मात्र होइन तर क्रिटिसिजमको लागि पनि एकदमै धन्यवाद। त्यसले हाम्रो अझ सिरियस बनाएको छ, त्यसले हाम्रो अझ प्रार्थना गर्ने व्यक्ति बनाएको छ। धन्यवाद तपाईँको लागि। म प्रार्थना गर्छु अहिले है, म तपाईँको लागि विशेष प्रार्थना गर्न चाहन्छु। सो र आज हामी हेर्दैछौँ जुन समयभित्र हामी पस्दैछौँ नि त्यो समयभित्र चाहिँ कहाँ पुग्दैछ भनेदेखिलाई नि यो समय चाहिँ नि प्रभुको उपस्थितिमा फर्केर आउने समय हो। यो समय चाहिँ कस्तो समयभित्र हामी पस्दैछौँ भने चर्च चाहिँ नि सबै कुराहरू वास्तवमा छोडिकन चाहिँ नि प्रभुको प्रेजेन्समा हिजोको दिन मैले चर्चा गर्दै थिएँ अनि मैले यो सिरिज 11, 12, 13 दिनको तपाईँले सिरिजलाई आज 14 दिन भयो तपाईँले हेर्नुभयो भने बिचको खण्ड लेखेर तपाईँले भन्नु, तपाईँले जे पनि भन्न सक्नुहुन्छ है। तपाईँले कतिजनाले है क्रिटिसाइज गर्दै हुनुहुन्छ, अगमवक्ताको दल खडा हुन्छ, पक्का हुन्छ। तपाईँले हेरी मात्रै बस्नुहोस् न, म तपाईँलाई यो एसुरेन्स दिन चाहन्छु। हेर्नुहोस् न, अगमबानी नै आज भनेर भोलि पुरा हुँदैन। सो तपाईँले बाइबल पढ्ने मान्छे हो भने तपाईँलाई राम्रो बुझ्नुहुन्छ। तपाईँले यशैयाले गरेको अगमबानी चाहिँ येशू ख्रीष्ट जन्मन्छ भन्ने कुरा चाहिँ नि 700 750 वर्ष लाग्यो, मऱ्यो अगमवक्ता, तर येशू जन्मिन्छ भन्ने कुरा पक्का पुरा भएर आयो। अगमवक्ताले भनेको कुरा ढिलो अनि छिटो पुरा उहाँले गर्नुहुन्छ। सो तपाईँले नि पुरा भएन त भनेर नि आजको भोलि त्यो मोबाइल रिचार्ज गरेको जस्तो चाहिँ होइन, हाल्ने बित्तिकै त डाटा चल्नुपर्ने इन्टरनेट, त्यस्तो चाहिँ हुँदैन। सो यसको लागि चाहिँ पेसेन्स हुनु जरुरी छ। तपाईँ पर्खिनुपर्छ, प्रभुको उपस्थितिमा हुनुपर्छ। त्यसकारण हामीलाई चाहिने नि गलाती 5:22 नि फलको जरुरी छ, 9वटा आत्माको फलको जरुरी छ। अनि एउटा फल चाहिँ के हो भने आत्मा स्वयंको फल हो। सो तपाईँ पेसेन्ट छैन भने इम्पेसेन्ट, तपाईँले अर्कालाई जज गर्ने, अर्कालाई दोष लगाउने है, अनि तपाईँले आफूलाई प्रुफ गर्न चाहनुहुन्छ म कतिको ज्ञानी छु, मलाई कतिको भयङ्कर छ है। अनि प्रकाशित वाक्यमा 7वटा मण्डलीको किताबलाई तपाईँले पढ्नुभयो भनेदेखिलाई नि त्यहाँनिर 7वटा मण्डलीको चर्चा गरेको छ। अनि 7वटा मण्डलीमा के के डिफेक्ट थिए है, सायद तपाईँ अनि मैले राम्रो पढ्यो भने चाहिँ बुझ्छौँ, त्यही घटनाहरू यी दिनमा घटना लागिरहेको छ। सो म आज प्रचार गर्दैछु त्यो चाहिँ के हो भने प्रभुको इन्टिमेसीमा फर्केर आउनुपर्छ, प्रभुको घनिष्ठतामा मान्छे फर्केर आउनुपर्छ। सो म यो कुरालाई जारी राख्छु। हिजोको दिन मैले भेट हुने पालको चर्चा गरेँ अनि जुन चाहिँ चर्चा गर्दै गर्दाखेरि मैले यो खण्डदेखि प्रचार गरेको थिएँ अनि सो म एकताल पढ्न चाहन्छु, त्यसकारण यसको कन्टिन्युएसनलाई म जान चाहन्छु। प्रस्थानको किताब 33 अध्यायको म 7, 8, 9 पदलाई 11 पदसम्म पढ्न चाहन्छु, त्यस पश्चात म यसलाई कन्टिन्यू गर्छु। मोसाले छाउनी छेउदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनी बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थ्यो तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थ्यो। जब मोसा त्यस पालभित्र पस्थ्यो तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो। जब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो तब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्थे। तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरो योशू त्यस पालबाट निस्कँदैनथे। मोसा नि भेट हुने पालमा बस्दाखेरि नि साह्रो मिठो कुरा छ, यो पोइन्ट्सलाई याद गर्नुहोस्। परमेश्वर एउटा मित्रले जस्तो आम्ने सामने बोल्थ्यो, याद राख्नुहोस् है, आम्ने सामने बोल्थ्यो। छेउबाट नि एउटा मित्रसँग बात मारेको जस्तो नै नि परमेश्वर मोसासँग बात मार्नुहुन्थ्यो। भेट हुने पालमा परमेश्वर बात मार्नु भएको मान्छेसँग यदि त्यो दिन बात मार्छ भनेदेखिलाई नि म आज यो कुरा भन्न सक्छु, आज पनि तपाईँसँग बात मार्न सक्नुहुन्छ, 100% हो। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो तपाईँको आफ्नो हो, तर परमेश्वर सक्षम हुनुहुन्छ। परमेश्वरले त्यो कुरालाई गर्न सक्नुहुन्छ आज पनि, यदि उहाँलाई खोज्नेहरूले आत्मा अनि सत्यतामा खोज्यो भने देखा पर्छ। तर अरू कुनै उपाय छैन। पवित्रतामा खोज्यो भने देखा पर्छ, पवित्र आत्माको सामर्थमा खोज्यो भने देखा पर्छ, पवित्र आत्माले सिकाए बमोजिम जीवन जियो भने देखा पर्छ मेरो प्रियहरू। तर आज दुःखको कुरा चाहिँ के छ भनेदेखि तपाईँ यति बेसी नि अहिले सामाजिक सञ्जाल चाहिँ के को चर्चा भएको छ भनेदेखिलाई पवित्र आत्मालाई क्रिटिसाइज गर्ने चर्चा भएको छ है, अन्य भाषा बोल्नेलाई, अगमवाणी बोल्नेलाई है। त्यो पहिला पनि थियो, नयाँ कुरा होइन। प्रेरितको जमानामा पनि त्यही कुरा नै थिए अनि मलाई लाग्छ अहिले पनि त्यही कुरा, that means same time चाहिँ सुरु भएछ। तर मजाको टाइम चाहिँ प्रेरितको जमानामा आत्माको झन् तीव्र गति बढेर गए। म आज पनि यो कुरा भन्छु, डेफिनेटली यस पृथ्वीमा त्यो महिमा ओर्ल्याएर आउँदैछ। योएल 2:23 अगमबानी पुरा हुँदैछ, योएल 2:28 अगमबानी पुरा हुँदैछ, हग्गै 2:9 पुरा हुँदैछ। अब परमेश्वरको वचन चाहिँ पुरा हुने समयमा आएछ। परमेश्वर महिमा होस्। र आज म चर्चा गर्दैछु त्यो कुराको, जुन चाहिँ कुरा चाहिँ हामी परमेश्वरको उपस्थितिमा बस्नुपर्छ भन्ने कुरालाई चर्चा गरेँ। अनि म त्यो उपस्थितिमा बस्दाखेरि मात्रै मान्छे एउटा लडाकु बनिन सक्छ भन्ने कुरालाई चर्चा गर्दैछु, एउटा वरियर बनिन सक्छ भन्ने कुरालाई चर्चा गर्दैछु। सायद यो वरियर या लडाकु भन्दाखेरि नि हामीले मिलिट्री कन्सेप्ट पसेको छ, किन हामीले मिलिट्रीलाई देखेको छौँ, हामीले लडाइँ गर्ने मान्छेलाई देखेको छौँ, बन्दुकधारीलाई देखेको छौँ, सिमानामा रक्षा गरेका मान्छेलाई देखेको छौँ, अनि जहिले पनि लडाइँ भन्दा काटमार र विनाशक कुरालाई मात्रै बुझिराखेका छौँ। तर नि मैले जुन लडाइँको चर्चा गर्दैछु, जुन सोल्जरको कुरा गर्दैछु, जुन चाहिँ कुराको चर्चा गर्दैछु, यो चाहिँ देखिने संसारको सोल्जरको कुरा गरेको होइन, यो संसारको आर्मीको चर्चा गरेको होइन, तर म चाहिँ त्यो आर्मीको चर्चा गर्दैछु जो आत्मामा हुर्किकन अन्धकार अनि प्रधानतालाई जित्ने आर्मीको चर्चा गर्दैछु, जो चाहिँ नि अनसिन ऱ्याममा नि लास्ट डेज ब्याटल लड्ने मान्छेको चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ भूतात्मालाई निकालेको चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ प्रभुको सामर्थ्य र शक्तिमा खडा हुने नि त्यो चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ संसारको शैतानको सारा अग्नि बाणलाई निभाउन सक्ने क्षमता नि त्यो शक्तिको चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ अन्धकारमा परेकालाई जीवनमा ल्याउने चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ ड्रग्समा परेकालाई नि जुवा भचेकालाई स्वतन्त्र दिने चर्चा गर्दैछु, जुन चाहिँ मान्छेले चाहिँ वेश्यावृत्तिमा परेकाहरूलाई पापमा लडेकालाई नि जीवनमा फर्काउने, येशू ख्रीष्टको राज्यमा फर्काउने त्यो सेनाको चर्चा म गर्दैछु। जुन चाहिँ व्यक्ति चाहिँ नि घरमा बसेर नि बोल्दाखेरि नि अन्धकारको गढहरू भत्किने चर्चा म गर्दैछु। जुन चाहिँ व्यक्ति चाहिँ शैतानको रणनीतिलाई बुझिकन नि आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई नि सुरक्षा दिने अगमवक्ताको चर्चा म गर्दैछु। म त्यसको चर्चा गर्दैछु। म बाहिरी वर्ल्डको, बाहिरी सेनाको चर्चा गरेको होइन। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई नि मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। सो म चाहिँ स्पिरिचुअल सेनाको चर्चा गर्दैछु, जुन कुरा चाहिँ तपाईँलाई बुझ्न अति नै जरुरी छ। सो हामीले जब यो खोज्छौँ, हामीले बुझ्नलाई मन दियौँ भनेदेखिलाई वचनमा फर्क्यौँ भने हामी बुझ्छौँ, तर बुझ्नलाई मन दिएनौँ भनेदेखिलाई हामी कहिले पनि परमेश्वरको वचनलाई बुझ्दैनौँ। अनि परमेश्वरको वचन चाहिँ ठट्टा जस्तो लाग्छ मान्छेलाई। होइन मेरो प्रियहरू, म आज के भन्न चाहन्छु भनेदेखिलाई बी सिरियस, ठट्टा नगर्नुहोस्। दिलकी गर्ने समय गयो, दिलकी गर्ने समय गयो। अब प्रभुमा फर्केर आउने समय आएको छ। अनि कहाँ फर्किनुपर्छ त भनेदेखिलाई नि प्रभुको प्रेजेन्समा, प्रभुको प्रेजेन्समा फर्किनुहोस् त। प्रभुको प्रेजेन्समा फर्किँदै गर्दाखेरि नि तपाईँ त्यो व्यक्ति बनिन्छ। कस्तो व्यक्ति बनिन्छ त? म बाइबलबाट एउटा उदाहरण दिन्छु। मैले हिजोको दिन एउटा उदाहरण दिएँ, त्यो चाहिँ कस्तो थियो भने यहोशू नि एउटा लडाकु भएर जन्मिँदै थिए। यहोशू लडाकु भएर जन्मिँदै थिए। कहाँनिर? प्रभुको प्रेजेन्समा। लडाकु नि तालिम सेन्टर छैन, लडाकु ट्रेन गरेर बनाउन सक्दैन प्रियहरू। लडाकु कसैले कसैलाई बनाउन सक्दैन। लडाकु त्यति बेला बनिन्छ जब प्रभुको प्रेजेन्समा बस्छ। अनि लडाइँ कोसँग? मासु रगतसँग, चर्चको विरुद्धमा होइन, चर्चको विरुद्धमा होइन, अन्धकार प्रधानताको शक्तिको विरुद्धमा हामी लड्ने व्यक्ति बनिनुपर्छ। सो त्यसले गर्दाखेरि तपाईँ त्यो समयको लागि तयार हुन जरुरी छ। म आज बाइबलको एउटा खण्डलाई पढ्दैछु अनि त्यो चाहिँ हो दानियलको 6 अध्याय। त्यस पश्चात हामी यो वचन सुनिकन हामी आज प्रार्थनामा जान लागेका छौँ। 6 अध्यायको म यहाँनिर 3 देखि पढ्दैछु। दानियल अरू मन्त्रीहरू र बडा हाकिमहरूभन्दा श्रेष्ठ हुनाले राजाले तिनलाई नै सारा राज्यको शासक नियुक्त गर्ने विचार गरे। तब मुख्यमन्त्रीहरू र बडा हाकिमहरूले दानियलको राज्य शासनको विरुद्धमा केही न्यू खोज्न लागे, तर तिनी आफ्नो जिम्मेवारीमा बेइमान नभएकोले गर्दा तिनीहरूले तिनको कर्तव्यमा बेपरवाही तथा बेइमानी नभेट्टाउँदा यसो भने। पाँच पद राम्रो ध्यान दिनुहोस्। तिनको धर्मको सम्बन्धमा बाहेक हामी यस दानियलको विरुद्धमा अरू कुनै आरोप लगाउन सक्दैनौँ। यहाँ हेर्नुहोस् त, दानियल नि एउटा हामीलाई थाहा छ एउटा माइटी प्रफेट हो। क्रिस्चियन्सहरूलाई थाहा छ यो कुरा, बाइबल पढ्नेहरूलाई थाहा छ। दानियल एउटा मेजर प्रफेट हो ओल्ड टेस्टामेन्टको। यो मान्छे दारा राजाको शासनकालमा छ अनि यो मान्छेको जीवनमा नि यो मान्छे उच्च पदमा छ। परमेश्वरले यो मान्छेलाई निगाह गर्नुभयो, परमेश्वरले यो मान्छेको जीवन उन्नतिलाई लिएर आए। किन यो मान्छे परमेश्वरको डर अनि भयमा जिउने मान्छे हो। यो मान्छेले मान्छेलाई खुसी पारेन, तर यो मान्छेले जहिले पनि परमेश्वरलाई खुसी पार्ने मान्छे हो। यो मान्छेले जहिले पनि नि मान्छेको दबावमा यो मान्छे कहिले पनि आएन। यदि दानियलको पहिलो अध्यायलाई नै हामी पढ्यौँ, हामी स्पष्ट बुझ्न सक्छौँ कि नबूकदनेजर राजाले उसलाई दिने भोज, उसले खानुपर्ने खाना, दाखरस सबै कुरालाई नि उसले इन्कार गरेको मान्छे हो। उसले राजालाई खुसी पार्न लागि खान्छु भनेन। उसले के भन्यो? मेरो शरीरलाई म अपवित्र पार्दिनँ। सो यो मान्छे चाहिँ जहिले पनि नि आत्मालाई सुरक्षा गर्ने मान्छे, यो मान्छे चाहिँ परमेश्वरको नजिकमा बस्ने मान्छे हो। यो मान्छेले चाहिँ मान्छेको कुरालाई होइन, परमेश्वरको योजनालाई हेर्ने मान्छे हो। हामी छर्लङ्ग बुझ्छौँ यो मान्छेलाई। यो मान्छे हरेक राजाहरू आए गए, तर दानियलको पदोन्नति भइ नै रहे, यो मान्छे अगाडि बढी नै रहे। त्यो राजाहरू आए, त्यो राजाहरूलाई बोलेको अगमबानी पुरा भए। यहाँनिर पनि अलिकति अगाडि पढ्नुभयो भने नि नबूकदनेजर राजाको छोरा राजा भयो, अनि त्यो राजा पनि आयो गयो मर्यो, तर दानियल मरेको छैन। दानियल यो थर्ड राजाको टाइममा पनि यहाँनिर दारा राजा आएको छ, तर यहाँनिर पनि उसको जीवनमा के हुँदैछ? उन्नति हुँदैछ। उन्नति नि यो संसारको अहिले सिचुएसन चाहिँ अब हेर्दै गर्दाखेरि नि अब यो संसारमा उन्नति हुन सम्भव देखिँदैन। किन हरेक ठाउँमा चाहिँ नि शत्रुले नि अङ्कुशे थापिरहेको छ। हरेक क्षेत्रमा नि हाम्रो इकोनोमी कोल्याप्स भइरहेको छ, जबलेस भइराखेको छ, समस्या बढिराखेको छ, अनि मान्छेको जीवनमा के भएछ, महामारी आइराखेको छ। हामी यो घटनालाई आज हामी थाहा पाउन सक्छौँ कि जुन प्रकारले अहिले कोरोना भाइरसले मान्छेको जीवनलाई सतर्क पारिराखेको छ है। अनि यो सबै महामारी, यो सबै कुरा आउँदाखेरि नि यो सबै कुरा संसारको अर्थहरू नि माथि तल भइरहेको बेलामा शत्रुले नि डरलाग्दो रणनीतिलाई खेलिरहेछ। शत्रुले डरलाग्दो रणनीतिलाई चलाइरहेको छ। अनि त्यो रणनीति चाहिँ के हो याद छ? परमेश्वरको उपस्थितिमा जानदेखि मान्छेलाई वञ्चित गराउँदैछ। प्रभुको प्रेजेन्समा नजाओस्, तर ध्यान चाहिँ त्यहाँनिर खिचोस्। मैले अस्ति नै सायद कुन चाहिँ एपिसोडमा यो कुरालाई प्रचार गर्दै थिएँ। जब समस्या चरम सीमामा पुग्छ, जब वेदना बढेर जान्छ, जब हाहाकार मचिन थाल्छ, त्यति बेला परमेश्वरको छोराहरू, परमेश्वरको छोरीहरू यस पृथ्वीमा जन्मन थाल्छ भन्ने कुरालाई चर्चा गरेको थिएँ। म आज पनि यो घटनालाई भन्न चाहन्छु। यो सबै कुरा वास्तवमा हुँदै गर्दाखेरि नि शक्तिशाली मान्छेको नि जन्मने समय हो, उदय हुनेको समय हो। सुन्नुहोस् है, एउटा नयाँ ऋतु, शक्तिशाली ऋतु सुरु हुँदैछ। आज तपाईँ याद गर्नुहोस्, दानियलको जीवनमा नि प्रार्थना गर्ने मान्छे, दानियल परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, परमेश्वरको नजिकमा भएको मान्छे, यो मान्छे प्रभुको नजिकमा बस्दै गर्दाखेरि नि उसको शत्रुहरूले, उसको सङ्गी मित्रहरूले या उसँग काम गर्नेहरूले, उसैको त्यही किङडममा काम गर्नेहरू, दारा राजाकै किङडममा काम गर्नेहरू, सुन्नुहोस् मजाले, दारा राजाकै किङडममा काम गर्नेहरूले आफ्नो मित्रको बोललाई खोज्दैछ। जेलस कहाँबाट आउँछ भन्नुहोस् त? जेलस त आफ्नै किङडमबाट आउँछ। जेलस त आफ्नै किङडमबाट हुन्छ है। आज नि चुनौती कहाँबाट छ भन्नुहोस् त? चुनौती नि अन्य जातिहरूबाट छैनन्, तर चुनौती चाहिँ क्रिस्चियनहरूको बिचमा छ। को लडिरहेछ? क्रिस्चियन क्रिस्चियन लडिरहेछ। कसले कसलाई घोचिरहेछ? क्रिस्चियन क्रिस्चियनले घोचिन्छ। कसले परमेश्वरको वचनलाई नि बाण जस्तो बनाइ हिर्काउँदैछ? हजुर, म एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको वचन बाण चाहिँ घात गर्ने होइन, परमेश्वरको वचन चाहिँ हिलिङको लागि चलाउन थाल्नुहोस्। आमेन। त्यसले चाहिँ हिलिङलाई लिएर आउनुपर्छ, त्यसले चाहिँ क्रिटिसाइज गर्नु लागि होइन मेरो प्रियहरू है। वचन त यति साह्रो बेसी छ नि है, तपाईँले जुन जुन वचनलाई कोट गर्नुहुन्छ त्यो कति बेसी वचन छ नि तपाईँलाई पनि कोट गर्नुपर्ने त। तर कुरा त्यहाँ आउँदैन मेरो प्रियहरू, कुरा समाधान त्यो होइन, तर समाधान चाहिँ यो हो कि नि लडाइँ हुन्छ। अबको क्रिस्चियन्सहरूले येशू ख्रीष्टलाई माया गर्ने मान्छेलाई थाहा हुनुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि यो अन्तिम दिनमा नि भाइ भाइको विरुद्धमा उठ्छ। बाइबलले भन्छ छोरा बाबुको विरुद्धमा, छोरी आमाको विरुद्धमा। सुन्नुहोस्, अब विरुद्ध सुरु हुन्छ। कहाँबाट? घरानाभित्रबाट। को चाहिँ सफल हुँदैछ अब? हजुर, येशू ख्रीष्ट होइन, शैतान सफल हुँदैछ। तपाईँले कसलाई सफलता ल्याउँदै हुनुहुन्छ? तपाईँलाई भयङ्कर याद गर्नुपर्छ, शत्रु सफल हुँदैछ यस बिचमा। तपाईँले होसियार हुनुपर्छ, शत्रुलाई सफल हुन नदिउँ, परमेश्वरको राज्यलाई यस पृथ्वीमा फर्काएर लिएर आउँ। दानियलको जीवन हेऱ्यो भनेदेखिलाई नि सङ्गी साथी के गर्दैछ? सङ्गी मित्र, ऊ पनि मन्त्री, दानियल पनि मन्त्री। अलिकति दानियल हेड, अलिक ऊ तल थिएछ। दानियलको जरा काट्न थालिहाल्यो। अनि नि दानियलको सबै कुरालाई बाहिरी कुराले हेऱ्यो फर्स्टमा, उसको क्यारेक्टर ठिक छ कि छैन? ठिकै छ। हिसाब किताब ठिक छ कि छैन? ठिकै छ। सबै कुरा दानियलको ओके बेटा। अब त्यो मान्छेको सेकेन्ड थट कहाँ आयो भन्नुहोस् त? दानियललाई नि उसको बाहिरी कुराले, शारीरिक सांसारिक कुराले लडाउन सक्ने रहेछ, तर दानियललाई लडाउन लागि बदनाम गर्नलाई चाहिँ के गर्नु सक्छौँ? धर्मको कुरालाई लिएर आउनुपर्छ। सुन्नुहोस् है, दुःख लाग्दो कुरा नि आज यही कुरा भइरहेछ। आज सबै कुरा बाहिरी कुराहरूले नि मान्छेलाई लडाउन सकेको छैन, तर मान्छे लडिरहेको छ के को लागि भन्नुहोस् त? धर्मको लागि। को चाहिँ भयङ्कर, को कसको भयङ्कर, को फेमस, को हाउडे, त्यो फैसला नि म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु। त्यो फैसला नि मान्छेले गर्न सक्दैन। त्यो फैसला नि मान्छेलाई जसले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, जो मान्छेको पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो, मान्छेको पापको दामलाई तिरिदिनु भयो, अनि तेस्रो दिनमा बौराई उठ्नुभएको येशू ख्रीष्टलाई मात्रै त्यो फैसला गर्ने अधिकार छ। फैसला मान्छेलाई होइन। So like, dislike, yes, no, तपाईँ कसलाई साथ दिँदै हुनुहुन्छ? राम्रो याद गर्नुहोस्। आज नि म यहाँ एउटा गहिरो कुरालाई तपाईँलाई सेयर गर्दैछु। जब धर्मको कुरा आयो नि, दानियलले के गर्न थाले याद छ? दानियललाई नि एउटा कानुनलाई लिएर आउन थाल्यो, ललाई मानेन, विधि विधानलाई मानेन, यो विधि विधान अनुसार भएन, ल अनुसार भएन भन्ने कुराले चाहिँ नि उसको आत्मिक जीवनलाई नि तौलिन थाल्यो। म यहाँनिर गहिरो कुरा आज सेयर गर्न चाहन्छु। दानियलले के गर्छ र के गर्दैन भन्ने कुराले नि उसको आत्मालाई तौलिँदैछ। आत्मालाई देख्न कसले सक्छ भन्नुहोस् त? आत्माले आत्माको कुरा बुझ्छ, शरीरले नि आत्माको कुरालाई बुझ्न सक्दैन मेरो प्रियहरू। सो शारीरिक कुराले नि तपाईँले आत्मिक कुरालाई जज गर्न सक्नुहुन्न। येशू ख्रीष्ट अगमबानीको आत्मा हुनुहुन्छ, तर माइन्डले जज गर्नु सक्दैन मेरो प्रियहरू। त्यो कुरा खण्ड बुझ्नु हो भनेदेखिलाई नि तपाईँलाई आत्माले चलाएको हुन जरुरी छ। तपाईँ आत्मादेखि बाहिर नि तपाईँले सक्नुहुन्न मेरो प्रियहरू। सो आज यहाँनिर हेर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि म यहाँनिर पढ्न चाहन्छु, 6 देखि पढ्दैछु। तब ती मुख्य मन्त्री र प्रान्तका बडा हाकिमहरू राजा कहाँ जाने सहमत गरी आएर भने, दारा राजा अमर हुन्। राज्यमा हामी सबै मन्त्री, शासक, प्रान्तीय बडा हाकिम, भारदार र प्रदेश पालकहरूले सल्लाह गरेर सहमत भएका छौँ कि राजाले एउटा यस्तो विशेष उर्दी दिएर कायम राख्नुहोस्, 30 दिनभित्र हजुरलाई बाहेक अरू कुनै देवता वा मानिसलाई बिन्ती प्रार्थना गर्ने मानिस सिंहको खोरमा हालियोस्। अब हे महाराज, उर्दी दिनुहोस् र ऐन लिखित रूपमा निकालियोस् र त्यो अदल बदल हुन नपाओस्, किनकि मादी फारसीहरूको कानुन स्थायी हुन्छ। यसरी दारा राजाले त्यो ऐन लिखित रूपमा निकाले। अनि यहाँनिर के छ भनेदेखिलाई नि एउटा यस्तो खालको ललाई पास गर्यो, अनि त्यो पनि भर्बली थिएन, भर्बली मुखले मात्र कुरा गरेन, लिखित रूपमा त्यो कुरालाई निकाल्यो। हो नि, त्यो बाइबलको त्यो टाइम र अहिलेको टाइम नि एउटै टाइममा आएको देखिरहेको छु। भर्बली पहिला नि सेवकहरूको नि ब्याकबाइटिङको मात्रै गर्थे मान्छेले, चर्चा गर्थे भक्कु पछाडिबाट यस्तो उस्तो उस्तो। तर अब नि सोसियल मिडियामा, युट्युबमा लिखित रूपमा निकाल्न थाल्यो। जुन नि बाइबलको अगमबानी वा एक एक पुरा हुँदैछ, लिखित रूपमा कानुन निकाले अनि के भन्दैछ, त्यही कुरालाई मात्रै फलो गर्नुपर्छ। सबै मेजोरिटी चाहिँ नि त्यो कुरालाई फलो गर्ने भए, मेजोरिटी चाहिँ नि दानियलको एगेन्स्टमा खडा भए, मेजोरिटी चाहिँ के हुँदैछ, आत्माले चलाएका मान्छेको एगेन्स्टमा छ। मेजोरिटी चाहिँ के छ, दारा राजाले जे भन्छ त्यही नै सही हो। सुन्नुहोस् है, थुप्रो दारा राजाहरूको ऐन कानुनहरू अब निक्लिँदैछ पृथ्वीमा। अनि के भन्छ, यस यही हो, यस आमेन हालेलुया, यस प्रेज the lord भन्नेहरू अब जन्मिन्छ। दुःख लाग्दो कुरा। अनि के हुँदैछ भन्नुहोस् त, यहाँनिर नि त्यो कानुन बनियो, तर त्यो कानुन बनिँदै गर्दाखेरि हरेक संसारको नि कानुन, संसारको नि वातावरण नि हलचल नि बिग्रिँदैछ। यहाँनिर दानियलको लागि हेर्ने, म दानियलको कन्टेक्समा बोल्दैछु। दानियलले हेर्दै गर्दाखेरि जुन राज्यमा बसिरहेको छ नि त्यो राज्यको कानुन उसको एगेन्स्टमा भइरहेको छ, राज्यको मन्त्रीहरू उसको एगेन्स्टमा छ, सबै कुरा उसको एगेन्स्टमा छ। तर मजाको कुरा म तपाईँलाई भन्न चाहन्छु, दानियलको परमप्रभु परमेश्वर चाहिँ दानियलको फरमा छ। आमेन, आमेन। दानियलको परमप्रभु परमेश्वर चाहिँ नि दानियलको भरमा छ। अनि यो मान्छे चाहिँ नि मान्छेलाई खुसी बनाउन गएन, औ साथी के गरेको हो, कसो गरेको, मलाई त्यसो नगर न। यो मान्छेले भने नि मेरो प्रियहरू, मलाई खुब मनपर्छ यो कुरा। दानियल कहाँ गयो याद छ? दानियलको नियमित जे आदत थियो, दानियलले जे गर्दै आएको थियो, दानियलले जे गर्न निम्ति परमेश्वरले प्रोत्साहन गरेको थियो, दानियलले त्यही कुरा गर्न गए। यो 10 पद पढ्दैछु। तब दानियलले दारा राजाको ऐन उर्दी निकालेको थाहा पाए। तब तिनी आफ्नो घरमा गए। त्यहाँ तिनले कौसीको कोठामा झ्यालहरू यरूशलेमतिर फर्केको बनाएका थिए। त्यहाँ आफ्नो आदत अनुसार तिनी घुँडा टेकेर दिनमा 3 पल्ट प्रार्थना गर्थे र आफ्नो परमेश्वरलाई धन्यवाद चढाउँथे। आदत अनुसार, आदत अनुसार। म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको आदत चाहिँ के कुरामा छ? हजुर, परमेश्वरको एगेन्स्टको कुरा गर्नको निम्ति या परमेश्वरको प्रेजेन्समा आउने तपाईँको आदत छ? तपाईँले कहाँनिर चाहिँ तपाईँको आउने आदत चाहिँ तपाईँको कहाँ हो? तपाईँ समूहमा भिडमा आइकन तपाईँले मान्छेलाई इम्प्रेस गर्ने या प्रभुको उपस्थितिमा आउने आदत छ तपाईँको?
तपाईँको जीवनको शैली चाहिँ के हो त? प्रभुको राज्य ल्याउने या प्रभुको राज्यलाई विभाजन गर्ने? तपाईँको जीवनको उद्देश्य के हो त? परमेश्वरलाई महिमा दिने या परमेश्वरको स्वरूपमा सृष्टि भएका मान्छेलाई नि तपाईँले खेदो गर्ने? सुन्नुहोस् है, तपाईँको जीवनमा नि तपाईँले उद्देश्यलाई तपाईँले बुझ्न जरुरी छ। यस पृथ्वीमा तपाईँ नि म छौँ, यस पृथ्वीमा तपाईँ नि म यस कारण छु मेरो प्रियहरू, हामी नि परमेश्वरलाई महिमा दिनको निम्ति हराएका जातिहरू येशू ख्रीष्टमा फर्काउनको लागि हो। उहाँको इच्छा स्वर्गमा जे छ यस पृथ्वीमा पुरा हुनुपर्छ मेरो प्रियहरू। हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले येशू नै प्रभु भनिकन स्वीकार गर्छ। येशू ख्रीष्टको राज्य यस पृथ्वीमा आउनको निम्ति हो। सो त्यसले गर्दाखेरि नि दानियलको जीवनलाई पनि यहाँनिर उयो भए, दानियलको जीवनलाई पनि रोक्ने कोसिस गरे, तर दानियल नि त्यो सिचुएसनभित्र पसेन। मलाई मजा लाग्यो यो कुरा, मलाई भयङ्कर इन्करेजमेन्ट मिल्छ जब यो कुरालाई पढ्छु, मलाई मजा लाग्छ, म आशिषित बनिन्छु। मैले सयौँचोटि सायद यो खण्ड उनीहरूले प्रचार गरिसकेको छु। दानियलले नि सबै कुरालाई बन्द गरे। बाहिर के बोल्दैछ, बाहिर उसको जीवनको लागि के भन्दैछ, बाहिर मान्छेको ओपिनियन के छ, त्यो कुरालाई वास्ता गरेन। बाहिर के सङ्कट आउँदैछ, दानियलले नि संसारले के भन्दैछ, के बोल्दैछ, त्यसको ढोकालाई बन्द गरे। दानियल नि संसारमा गएन, तर दानियल परमेश्वरको उपस्थितिमा फर्केर आए। मेरो प्रियहरू, जब वर्स्ट सिचुएसन हुन्छ नि, जब पीडा आउँछ नि, जब चुनौती आउँछ नि, त्यति बेला चाहिँ तपाईँले भित्री कोठामा फर्केर आउनुपर्छ परमेश्वरको उपस्थितिमा। अनि दानियलले नि, मलाई के लाग्छ भने दानियलले नि ढोकालाई बन्द गर्यो होला। अनि नि दानियलले के गर्न थाल्यो? प्रार्थना गर्न थाल्यो। 11 पद, तिनका दुश्मनले दानियललाई पक्रिने मौका हेरिरहेका थिए र दानियल आफ्नो परमेश्वरलाई बिन्ती प्रार्थना गरिरहेका तिनीहरूले भेट्टाए। त्यसपछि तिनीहरू राजाकहाँ आएर तिनलाई त्यस ऐन उर्दीको विषयमा यसो भनेर याद गराए, महाराजा हजुर यस्तो ऐन निकाल्नु भएको होइन, 30 दिनभित्र हजुरलाई बाहेक कसैले अरू देवी देवता र मानिसहरूको बिन्ती प्रार्थना गर्यो भने त्यो सिंहको खोरमा हालिन्छ। राजाको जवाब भयो, यो हो निश्चय गरिएको, मादी र फारसीको कानुन स्थायी हुन्छन्। यहाँनिर नि हेऱ्यो भनेदेखिलाई नि ती मान्छेले मौका हेरिरहेको छ, मौकावादीहरू थिए, मौका हेरिरहेको थिए। अनि दानियललाई कहाँ भेटायो भन्नुहोस् त? दानियलले प्रार्थना गर्दै गरेको भेटाए। मेरो प्रियहरू, आज नि संसारले नि तपाईँलाई कहाँनिर भेटाउनु पर्ने हो त? हजुर, डिस्कस गर्दै गरेको, तर्क गर्दै गरेको, झगडा गर्दै गरेको, हजुर, या विनाशको कुरा बोल्दै गरेको, या तपाईँलाई प्रार्थना गर्दै गरेको, क्रिस्चियनलाई कहाँ भेटाउनु पर्ने हो संसारले? संसारले आज क्रिस्चियनलाई कहाँ भेटाउनु पर्ने हो? हजुर, कहाँ भेटाउनु पर्ने हो? मेरो प्रश्न छ, तपाईँ आफूलाई प्रश्न गर्नु, प्रभुले तपाईँलाई कहाँ भेटाउनु पर्ने हो? हजुर, त्यो तपाईँलाई थाहा छ। मलाई उत्तर दिनु पर्दैन तपाईँले। तर यहाँनिर मिठो कुरा के छ भनेदेखिलाई नि संसारले नि दानियललाई प्रार्थना गरेको ठाउँमा भेटाए। वाउ, मजाको कुरा, मजाको कुरा। दानियलले जुन परमेश्वरसँग जोडिनु पर्थ्यो, जुन परमेश्वरलाई चिनेको छ, दानियलले त्यही कुरालाई गरिरहे। मेरो प्रियहरू, आज जुन परमेश्वरको नि तपाईँको जीवनमा काम गरेको छ, जुन परमेश्वरले तपाईँको जीवनमा उद्धार गर्नुभयो, जुन परमेश्वरले तपाईँको जीवनमा सहायता गरेको छ, जुन परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ, तपाईँ त्यो परमेश्वरसँग रहिरहनु जरुरी छ। कसले के भने रे, कसले के भनेन रे, त्यसले फरक पर्दैन मेरो प्रियहरू। तपाईँको नियमित समयमा तपाईँको आदत अनुसार, तपाईँको आदत नै हो परमेश्वरको राज्य ल्याउने हो भने नि तपाईँले हरेक खेदोमा, हरेक सतावटमा, हरेक समस्याको बिचमा तपाईँले परमेश्वरको राज्य ल्याउँछ ल्याउँछ। सो यो घटनाले, यो जुन सिचुएसनले, वर्स्ट सिचुएसन छ संसारको, यो घटनाले वास्ता हुँदैन। त्यसले नि हामी आतङ्कित हुन पर्दैन मेरो प्रियहरू। चर्च चाहिँ प्रभुको प्रेजेन्समा फर्केर आउनुपर्छ। जब प्रभुको प्रेजेन्समा दानियल फर्केर आए नि, त्यसको उत्तर के आएको छ? उत्तर चाहिँ नि गलत आयो। उत्तर चाहिँ प्रार्थनाले बचाएको देखिँदैन, राजाले पक्ड्यो। दानियलले यहाँभित्र गएर प्रार्थना गरेन, राजाबाट मलाई बचाइदिनुहोस्, मलाई नि दुष्टहरूदेखि जोगाइदिनुहोस्। दानियल त्यसो प्रार्थना गरेन। दानियलले जे परमेश्वरको सम्बन्धमा थिए नि, दानियलले त्यही प्रार्थना गरि नै रहे। तर मिठो कुरा के छ याद छ? दानियल पक्रा पर्यो, दानियललाई दोषी करार दिए। कानुन अनुसार दानियल दोषी ठहरिए। षड्यन्त्रकारीहरू नि त्यहाँनिर सफलता भयो। अब नि सिंहको खोरमा हाल्छ, अब अब यो मान्छे मर्छ, यो धर्मी भनाउँदो अब नाश हुन्छ, यसलाई हामी जरैदेखि उखेल्दैछौँ, यसलाई हामी जरैबाट नाश पार्दैछौँ, यसलाई हामी खेद्दैछौँ, यसलाई हामी लखेट्दैछौँ है, अब यसलाई हामीले यसको आतङ्कलाई नि अब नाश गर्दैछौँ। अहिलेको जुन मानसिकता नि हाम्रो क्रिस्चियन वर्ल्डमा छ नि, म त्यही भाषा बोल्दैछु। दानियललाई नि त्यस्तै भएको थियो, त्यही मानसिकताको नि कुरा थियो त्यति बेला पनि। अनि त्यति बेला के भइहाल्छ, सफल भयो उनीहरू, षड्यन्त्रमा पनि सफल भयो। प्रार्थना गर्ने मान्छेलाई नि षड्यन्त्रभित्र नि हाल्न सक्छ, षड्यन्त्रबाट बाहिर निकाल्ने चाहिँ नि परमेश्वर नै हुनुहुन्छ, मान्छेले निकाल्न सक्दैन। षड्यन्त्रमा पस्छ, पस्दैन भन्दिनँ, षड्यन्त्रकारीले षड्यन्त्र रच्छ, ऊ सफल हुन्छ उसको षड्यन्त्रमा। दानियलको जीवनमा नि ती मन्त्रीहरू, शासकहरू सफल भए, पकडा परे। राजाको ऐन कानुन अनुसार सिंह भोकाको खोरमा उसलाई हाल्नै पर्छ भन्ने भयो। अनि हामी अलिकति मुनि पढ्यो भने नि दारा राजाले दानियललाई पुरा माया गर्थ्यो, रातै उसलाई फिक्री लाग्यो, दानियल जस्तो ज्ञानी मान्छे, दानियल जस्तो मान्छे नमर्नु पर्थ्यो भन्ने त थियो, तर कानुनले गर्दाखेरि मेजोरिटी, त्यहाँनिर मेजोरिटीको कुरा छ, सबै कुरा बोल्दाखेरि उसले गर्नु करै लाग्यो। अनि नि मिठो कुरा चाहिँ नि त्यो सबै कुरा प्रार्थना गर्दा गर्दा पनि दानियललाई पक्रेर के हुन्छ, सिंहको खोरमा हालिदियो। अब कुरा त यहाँ पो मजा आउँछ त, अब कुरा त यहाँ मजाको छ। अब कुरा चाहिँ कहाँनिर छुट्टिन्छ भनेदेखिलाई नि प्रार्थना गर्ने, आत्माले चलाउने, आत्माले नचलाउने है, स्वर्गदूत छ भन्ने, स्वर्गदूत छैन भन्ने है, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास नगर्ने, अब सिंहले डिसाइड गर्नेवाला छ। अब डिसाइड चाहिँ मान्छेले होइन, अब सिंहले डिसाइड गर्नेवाला छ। अनि त्यो सिंहले नि दानियललाई खाने या नखाने, दानियललाई मार्ने या नमार्ने। अब दानियल अर्को सिचुएसनभित्र छ। दानियल जब सिंहको खोरभित्र पसे नि, पढौँ न है, मैले तल कथा भने सुन्छ 16 पद। तब राजाहरूको हुकुम गरे र दानियललाई ल्याएर सिंहको खोरमा खसालिदिए। तर राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वर तिमीलाई बचाउनु। त्यसपछि एउटा ढुङ्गा ल्याए र त्यस ओडारको मुखमा राखिदियो र दानियललाई बचाउने कसैले कोसिस गर्यो भने राजाले आफ्नो लाल मोहर र शासकहरूको औँठीको छाप पनि लगाइदिए। त्यसपछि राजा आफ्नो महलमा गए, रात उपासमा बिताए औ कुनै मनोरञ्जनको साधन तिनी कहाँ ल्याएन औ तिनलाई निन्द्रै लागेन। यहाँ हेर्नुहोस् त, संसारको ढोका बन्द भयो, संसारले बचाउन सकेन, बन्द भयो। राजाले पनि के भन्छ, माया त गर्यो तर बचाउन सकेको छैन, बन्द भयो। हेर्नुहोस् है, म गहिरो कुरालाई सेयर गर्दैछु। आज थुप्रो मान्छेहरू यस्तै यस्तै सिचुएसनमा, यस्तै कुरामा छन्। यहाँ हेर्नुहोस् है त, पऱ्यो भित्र, अनि के भइरहेछ, यो मान्छे भित्र पसेको छ। राजाले यति नै भन्यो, तिमीले सेवा गरेको परमेश्वरले बचाउनु। संसारलाई पनि थाहा छ कसले बचाउँछ भन्नेलाई नि, परमेश्वरले। दानियलको जीवनमा गरेको नि काम छ नि राजालाई पनि थाहा थियो, परमेश्वरले गरेको, पवित्र परमेश्वरको आत्मा दानियलमाथि बास गर्नुहुन्छ भनिकन। अनि राजाले पनि कसलाई जिम्मा दिँदैछ भन्नुहोस् त, त्यही परमेश्वरको हातमा नि दानियललाई जिम्मा दिँदैछ, तिम्रो परमेश्वरले तिमीलाई बचाउनु। That means म हेल्पलेस भएँ, म तिमीलाई बचाउन नसक्ने भएँ, तर तिम्रो परमेश्वरले तिमीलाई बचाउनु। सो बचाउने अब राजाले सकेको छैन, बचाउने कानुनले सकेको छैन, सबै त उसको एगेन्स्टमा छ। अब कुन चाहिँ कोर्टमा आउँदैछ त कुरा? दानियलले सेवा गरेको परमेश्वरको कोर्टमा नि कुरा आउँदैछ। दानियलले आस्था राखेको परमेश्वरको कोर्टमा कुरा आउँदैछ। दानियलले भरोसा गरेको परमेश्वरको नि कोर्टमा कुरा आउँदैछ। दानियलले दिनमा तीनपल्ट स्वर्गतिर हेरेर नि, यरूशलेमतिर फर्केर नि त्यो स्वर्गमा आफ्नो प्रार्थनालाई चढाएको नि प्रार्थनाको उत्तर आउने परमेश्वरको नि कोर्टमा नि उसको अब जीवनको फैसला आउनेवाला छ। दानियल सिंहको खोरमा पसे, कसैले बचाउन सक्दैन। 19 पद, तब बिहान झिसमिस उज्यालोमा राजा उठे, डरले काम्दै सिंहको खोरनेर गए। तब तिनी त्यहाँ पुगे। तब तिनले चिन्तित भई दानियललाई कराएर भने, हे दानियल, जीवित परमेश्वरको सेवक, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहको खोरदेखि बचाउन सक्नुभयो। तब दानियलले जवाफ दिए, महाराजा अमर रहन्। 22 पद, सिंहको मुख थुनिदिनलाई मेरो परमेश्वरले आफ्नो दूत पठाउनु भयो र यी सिंहहरूले मलाई केही गरेनन्, किनभने उहाँको सामने म निर्दोष पाइएँ। औ हे महाराज, हजुरको मैले के बिगारेको थिएँ? तब राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने हुकुम गरे। तब दानियल बाहिर निकाले औ तिनमा कुनै किसिमको हानि भएको पाएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा राखेका थिए। आमेन। यहाँनिर यस्तो मजाको कुरा, मलाई खुब मन परेको कुरा नि, त्यो सिचुएसनले नि, त्यो मान्छेको षड्यन्त्रले, त्यो मान्छेको एउटा विनाशकारी बुद्धिले चाहिँ नि दानियलको जीवनमा परमेश्वरको फेभरको दैलोलाई खोलिँदैछ। दानियलको जीवनमा चाहिँ नि सुपरनेचुरल दैलोहरू खोलिँदैछ। दानियलको जीवनमा अलौकिक सहायताहरू नि आउन थालेको छ। जुन स्वर्गदूतहरू चाहिँ तिमीहरूको निम्ति सेवा पुर्याउने आत्मा हो भन्ने कुरा चाहिँ नि यहाँनिर दानियलको किताबमा हामी थाहा पाउँछौँ कि त्यो दानियलको किताबमा दानियल आफैले नि जुन मान्छे चाहिँ दानियलको त्यो सिंहको खोरबाट जसलाई बचाइयो, बचाइने मान्छेले गवाई दिँदैछ। तपाईँ म पढेको मान्छेले होइन है, आज पढेको मान्छेले नि दानियलको जीवनलाई जज गर्न मिल्दैन होला। तर दानियलले जे बेटर भनेको छ यहाँ वचनमा, म त्यो कुरा सेयर गर्दैछु। दानियलले आफै उसले के भनिएको छ? स्वर्गदूतले सिंहको मुखलाई थुनिदियो। स्वर्गको फैसला के आएको छ? स्वर्गको फैसला चाहिँ नि मान्छेको अगाडि दानियल दोषी थिए, मान्छेको अगाडि दानियल हाउडे भए, मान्छेको अगाडि दानियल अटेरी देखिन्थ्यो, मान्छेको अगाडि नियम नपालन गरेको देखिन्थ्यो, मान्छेको अगाडि नि दानियलको सबै कुरा नि हाउडे देखिन्थ्यो, तर परमेश्वरको अगाडि नि दानियल सही देखिए। मेरो प्रियहरू, आज यस संसारमा नि तपाईँ जिउँदै गर्दाखेरि चाहिँ कसको पक्षमा तपाईँ बस्ने, या मान्छेलाई खुसी पार्ने सेवकाई गर्नुहुने, या परमेश्वरलाई खुसी पार्न निम्ति फर्किनुहुने? कसलाई तपाईँ इम्प्रेस गर्ने? मान्छेलाई त्यो आज प्याङ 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 कराउने नि मान्छे भोलि मर्छ, सकियो त, खेला खतम, सक्यो त अन्त। अनि न्यायको अगाडि उभिनुपर्छ। तपाईँ मेरो काम चाहिँ नि त्यस कुरामा मन लगाउने होइन, तपाईँ मेरो काम चाहिँ परमेश्वरमा मन पर्ने समय हो। हामी उहाँको उपस्थितिमा फर्केर आउनुपर्छ। मृत्युको कुरा आयो नि, कसैले राजाले बचाउन सकेन, तर परमेश्वरले मृत्युको मुखदेखि दानियललाई बचाउनु भयो। मेरो प्रियहरू, कहाँनिर हामी बाँच्न सक्छौँ मृत्युदेखि? परमेश्वरको उपस्थितिमा। कहाँनिर हामी बाँच्न सक्छौँ यस्ता गर्जने सिंहहरूदेखि, चिथर्ने सिंहहरूदेखि, भुक्ने सिंहहरूदेखि? परमेश्वरको उपस्थितिमा। परमेश्वरको उपस्थितिमा बस्दाखेरि नि त्यो गर्जने टोक्नेहरूले नि टोक्नु सक्दैन। भुक्नु त भुक्छ, टोक्नु चाहिँ सक्दैन। किन यहाँ छ? दूत पठाएर त्यसको मुखलाई थुनिदिनेछ। आज म तपाईँको जीवनमा नि तपाईँको थुप्रो वरिपरि सिंहहरू होला, म तपाईँलाई भन्छु रमाहट गर्नुहोस्, रमाहट गर्नुहोस्, प्रभुको उपस्थितिमा बसि नै रहनुहोस्। तपाईँको निम्ति दूतहरू खटाइएको छ ती भुक्ने सिंहहरूको मुख थुन्नका निम्ति अनि परमेश्वरको गवाही दिनका निम्ति प्रभुले त्यस ठाउँबाट तपाईँलाई फेरि पनि निकाल्नुहुन्छ। आमेन। अनि यहाँनिर हेऱ्यो भनेदेखिलाई नि निकाले अनि के गरेको छ? ऊ बाहिर आए, उसलाई हालेको थियो त मृत्युको लागि, उसलाई ठेलेको थियो त्यही सिंहको खोरमा मृत्युको लागि नाश गर्नको निम्ति। तर नि मृत्युले नाश गर्ने कुराले नि नाश गर्न सकेनन्। अनि त्यही विनाशको दैलोबाट चाहिँ नि दानियल विजयी भइकन बाहिर निस्के। जुन दैलोबाट तपाईँलाई ठेल्दैछ, जुन दैलोबाट तपाईँलाई क्रिटिसाइज गर्दैछ, जुन दैलोबाट तपाईँलाई हुँदैन भन्दैछ, जुन दैलोबाट तपाईँको येशूलाई खिसी गर्दैछ, जुन दैलोबाट तपाईँको सेवकाईलाई खिसी गर्दैछ, म आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुले त्यही दैलोबाट नि तपाईँलाई विजयको साथमा नि बाहिर निकाल्नुहुन्छ। त्यही दैलोबाट नि त्यो भिक्ट्री पर्खिराखेको छ, त्यो विजय आउँदैछ। जो कोही प्रभुको उपस्थितिमा बस्छ, जो कोही नि परमेश्वरको हृदयसँग जोडिएको छ, त्यो व्यक्ति विजयको साथमा, त्यो व्यक्ति सम्मानको साथमा, त्यो व्यक्ति नि सामर्थको साथमा बाहिर निक्लिन्छ। अनि दानियलले अघिको भन्दाखेरि नि अझ ठुलो कामलाई गर्न सक्यो। किन? प्रभुको उपस्थितिमा बस्ने मान्छे, प्रभुको उपस्थितिमा मान्छेलाई नि नाश गर्ने अख्तियार नि संसारलाई छैन मेरो प्रियहरू। प्रभुको उपस्थितिमा बस्ने मान्छेलाई विनाश गर्ने अख्तियार संसारमा सक्दैन, त्यो शक्ति नै छैन। किन बचाउने हात चाहिँ नि सेनाहरूको परमप्रभुको हात चाहिँ हरेक व्यक्तिमाथि छ, जसले उहाँको उपस्थितिमा बस्छ, जो मान्छे उहाँको उपस्थितिमा आउँछ नि, कुनै कुराको हानि गर्दैन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई नि, अब षड्यन्त्रकारीहरूको नतिजा पनि अलिक भनिदिउँ न है। सो यसले हामी मजाले कुरा बुझ्न सक्छौँ। अब चाहिँ नि दोष लगाउनेको पालो आयो फेरि। पालो त नि जज त नि राजाले होइन, जज त अब सिंहले गर्दैछ। अब उनीहरूको पनि पालो आयो। तब राजाको हुकुम बमोजिम दानियललाई दोष लगाउने मानिसहरू तिनीहरूको स्वास्नी छोराछोरीहरू समेत सिंहको खोरमा खसालिदिए। अब तिनीहरूले तल खोरको मुखमा पुग्दा नपुग्दा सिंहले झम्टेर तिनीहरूको हड्डीहरू समेत काराकुरुक खाइहाले। तब सारा पृथ्वी रहने विभिन्न भाषा बोल्ने जाति र मानिसहरूलाई दारा राजाले यसो लेखे, तिमीहरूले शान्ति होस्। मैले यो ऐन निकालेको छु कि मेरो साम्राज्यभरि मानिसहरूले दानियलको परमेश्वरको भय मान्नु, उहाँलाई नै श्रद्धा दिनु, किनकि उहाँ सदा सर्वदा रहिरहनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, जसको जय जयकार निर्मल हुँदैन, जसको राज्य अधिकार निर्मल हुँदैन, जसको सर्व अधिकार अन्त नै हुँदैन। उहाँ मुक्तिदाता र उद्धारक, स्वर्गीय र पृथ्वीमा चिन्ह र अचम्मको काम गर्ने हुनुहुन्छ, जसले दानियललाई सिंहको शक्तिदेखि बचाउनु भयो। यहाँ हेर्नुहोस् त, अन्य जाति राजाले नि 24 देखि 27 सम्म नि परमेश्वरको गुणगान गरे। अनि के भनिरहेछ, दारा राजाले नि कानुन बनायो। अनि त्यो कानुन चाहिँ कस्तो बनायो भन्नुहोस् त, तिमीले कहिले पनि दानियल र दानियलको परमेश्वरलाई खिसी नगर्नु। दानियललाई खिसी गर्दाखेरि नि राजालाई थाहा थियो दानियलले पुज्ने परमेश्वरलाई खिसी गरेको भने। अझ अन्य जातिलाई थाहा छ भनेदेखिलाई मेरो प्रियहरू, येशू ख्रीष्टको स्वरूपमा सृष्टि भएका मान्छेहरू तपाईँले बुझ्नुपर्छ, तपाईँ कसलाई खिसी गर्दै हुनुहुन्छ? सेवकलाई? हजुर, कसलाई खिसी गर्दै हुनुहुन्छ तपाईँले? हजुर, प्रभुको स्वरूपमा बनेका मान्छेलाई कसलाई खिसी गर्दै हुनुहुन्छ तपाईँले? हजुर, तपाईँ ऐनामा नि एकताल आफूलाई हेर्नुहोस्, तपाईँ जस्तो देखिन्छ नि ऐनामा नि तपाईँ त्यस्तै हुनुहुन्छ वास्तवमा। ऐनाले झुट बोल्दैन। अनि तपाईँलाई जस्तो देखेँ नि, आफूलाई जस्तो देखेको छ तपाईँ अरूलाई पनि त्यस्तै देखिन्छ भनिकन नि तपाईँले हेर्नु न, त्यही ऐनामा अर्कालाई उभायो भने नि अरू भिन्दै देखिन्छ। सो त्यसले गर्दाखेरि म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले न्याय गर्ने होइन, तर तपाईँ परमेश्वरको उपस्थितिमा आउनुपर्ने हुन्छ। आज फर्क्यौँ मेरो प्रियहरू। आज संसारमा नि धर्मको लडाइँ भइरहेको छ, संसारमा नि डिनोमिनेसनको लडाइँ भइरहेको छ, संसारमा चर्चको लडाइँ भइरहेको छ, संसारमा सेवक सेवकको बिचमा लडाइँ भइरहेको छ, संसारमा ग्रुप छ, कुन चाहिँ प्रेयर ग्रुप राम्रो रे, कुन चाहिँ नो ग्रुप राम्रो रे। हजुर, यो तय स्वर्गीयले गर्न सक्छ, यो फैसला चाहिँ उहाँको मेरो प्रियहरू। आज तपाईँ म चाहिँ त्यो ग्रुपमा यस्तो उस्तो होइन, तर तपाईँ म चाहिँ प्रभुको प्रेजेन्समा फर्केर आउनुपर्छ। बाहिर थुप्रो अन्यलमा छन् मान्छेहरू, तर तपाईँ म चाहिँ प्रभुको प्रेजेन्समा फर्केर आउनुपर्छ, जहाँ चाहिँ मृत्युदेखि सुरक्षा छ, जहाँ चाहिँ तपाईँको फैसला तपाईँको राजाले गर्नुहुन्छ। यहाँनिर दानियललाई फैसला गर्यो जीवन दिने स्वर्गले, तर दानियललाई षड्यन्त्रकारीहरूको फैसला राजाले गर्नुभयो, मृत्युको फैसला भयो। फैसला नि माथिबाट गर्छ, फैसला माथिबाट गर्छ, फैसला तपाईँले गर्दैन, फैसला मैले गर्दिनँ। सो तपाईँ नि म आज नम्र भइकन नि परमेश्वरको उपस्थितिमा आउनुपर्छ, उहाँको सम्बन्धमा आउँ, अनि हाम्रो जाति सुरक्षित होस्, हाम्रो नेपाली जाति सुरक्षित होस्। हाम्रो जाति कम्ती छ संसारमा, तर हाम्रो जाति नमिलेको, हाम्रो जातिमा मिसअन्डरस्ट्यान्डिङ, हाम्रो जातिमा तै है, तै तिखे मै तिखे है, सबै सिङ जुदाउँदाखेरि नि सबैको सिङ भाँचिसक्यो। तर म भन्छु नम्र हुनुहोस्, फर्क्यौँ प्रभुमा। हरेक मिनिस्ट्रीको तात्पर्य परमेश्वरको राज्य ल्याउनु हो। प्रभुको राज्य ल्याउन थाल्नुहोस्, प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस्। तपाईँ अनि मलाई प्रभुले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ प्रभु। म तपाईँको पवित्र हजुरीमा आउँछु। आजको दिन तपाईँले जुन चाहिँ कुरालाई राख्नुभएको छ, म त्यो नियतिर म खोल्दैछु प्रभु। संसारले हाम्रो बिचमा के फैसला गर्दैछ त्यो कुरा ठुलो होइन, तर तपाईँ येशू ख्रीष्टले हाम्रो निम्ति के फैसला गर्दै हुनुहुन्छ, हामी तपाईँको कोर्टमा आउँछौँ। तपाईँले जुन फैसला गर्दै हुनुहुन्छ प्रभु, हामी त्यो कुरालाई मान्छौँ नि, यस अनि आमेन भन्छौँ। प्रभु, म प्रार्थना चाहन्छु प्रभु, यो तितर बितर भएको पुस्ता चाहिँ प्रभु म प्रार्थना गर्छु आज तपाईँको उपस्थितिमा फर्केर आएको होस्। दानियललाई कुनै कुराले फरक पारेन, संसारमा हुँदै गरेको गतिविधिले दानियललाई फरक पारेन, तर दानियल चाहिँ भित्री कोठामा आइकन आदत अनुसार प्रार्थना गर्ने भए। म प्रार्थना गर्छु प्रभु, यस पृथ्वीमा अबको चर्च, अबको पुस्ता चाहिँ प्रार्थना गर्ने पुस्ता भएको होस्। अब चाहिँ तपाईँको उपस्थितिमा फर्केर आएको होस्, तपाईँको धार्मिकतामा फर्केर आएको होस्, तपाईँको शान्तिमा फर्केर आएको होस्, तपाईँको विजयमा फर्केर आएको होस्। म यति बेला यो कुराका प्रार्थना गर्छु प्रभु, अब हरेकका आँखा खोलिदिनुहोस्, तपाईँको सत्यतालाई देख्न सकुन् प्रभु, तपाईँको महिमा भएको होस् प्रभु। मेरा जातिले गरेको अधर्मलाई क्षमा गरिदिनुहोस्, मेरो जातिले गरेको भुललाई क्षमा गरिदिनुहोस्, मेरा दाजुभाइले गरेको अधर्मलाई क्षमा गरिदिनुहोस् प्रभु। तपाईँको रगतले धोइदिनुहोस्, उनीहरूले जे गरेका छन् अन्जानमा गरेका छन् माफ गरिदिनुहोस्, उनीहरूका आँखा खोलिदिनुहोस्, तपाईँको धार्मिकता, तपाईँको सत्यता अब प्रबल भएको होस्। म प्रार्थना चढाउँछु प्रभु, मेरो जातिमा आउँदै गरेको जागृति कुनै पनि बोलीले, कुनै पनि श्रापले, कुनै पनि जजमेन्टल कुराले नरोकेको होस्। अब हाम्रो नेपाली जाति चाहिँ तपाईँको सामर्थमा, तपाईँको शक्तिमा खडा हुन्छ। नेपाली चर्च चाहिँ एउटा महिमादेखि अर्को महिमामा सर्ने समय आएको छ प्रभु। अब यो जागृतिले आउने शक्तिलाई कुनै पनि अन्धकारको कुराले, कुनै पनि दुष्टताको कुराले रोक्ने छैन। म हरेक अन्यायतालाई नासरतको येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। भजन 133लाई बोल्दैछु प्रभु। अब समाजका दाजुभाइहरू एकतामा आउँदाखेरि प्रभु अब अभिषेक बग्छ। त्यो अभिषेक चाहिँ प्रभु हारूनको शिरदेखि ल्याएर वस्त्रको छेउसम्म बगेको जस्तै त्यस्तो शक्तिशाली अभिषेक बग्न लागेको छ। पवित्र आत्मा म त्यो अभिषेकलाई बोल्दैछु, पवित्र आत्मा त्यो सामर्थ्यलाई बोल्दैछु, पवित्र आत्मा त्यो भरमालाई बोल्दैछु, पवित्र आत्मा त्यो शक्तिलाई बोल्दैछु। हरेकको जीवनमा त्यो अभिषेक आएको होस्, हरेकको जीवनमा त्यो शक्तिले भरिदिनुहोस्, हरेकको जीवन त्यो सामर्थ्यले भरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, गडबडीको आत्माले नरोकेको होस् प्रभु। म बिन्ती चढाउँछु पवित्र आत्मा, म क्षमा माग्दैछु बिहाफ अफ मेरो नेपाली जातिहरूको पक्षमा उभिकन। मेरो नेपाली दाजुभाइ दिदीबहिनीले जुन प्रकारले पवित्र आत्मा तपाईँलाई सन्ताप तुलाए, पवित्र आत्मा तपाईँलाई न्याय गरे, अनि तपाईँको वचनले यो कुरा भन्छ, पिताको विरुद्धमा बोलेको क्षमा हुन्छ, पुत्रको विरुद्धमा बोलेको क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धको क्षमा छैन भनिकन प्रभु म क्षमा माग्छु। तैपनि प्रभु बिहाफ अफ मेरो नेपाली जातिको पक्षमा म खडा हुँदैछु प्रभु, म क्षमा माग्दैछु। तपाईँको बोलेको वचनहरूलाई खेल्ली गरिराखेका छन्, तपाईँले दिनुभएको वरदानको खेल्ली भइराखेको छ, अन्य भाषाको खेल्ली भइराखेको छ। प्रभु क्षमा गरिदिनुहोस्। उनीहरूले के गर्दैछन् उनीहरूले जान्दैनन्, तर अब बुझ्न दिनुहोस् पवित्र आत्मा, बुझ्न दिनुहोस्। उनीहरूले बुझेनन् कि अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, उनीहरूले बुझेनन् अन्य भाषा बोल्दाखेरि रहस्यको कुरा परमेश्वरसँग बोल्छ भन्ने कुरालाई, तर आज तपाईँसँग बोल्दाखेरि खेल्ली गरिराखेको छ। म क्षमा माग्छु प्रभु यति बेला प्रभु हाम्रो जातिले गरेको यो दोषको निम्ति प्रभु म क्षमा माग्छु। यो चाहिँ मैले प्रार्थना नगर्दाखेरि, म यो कुरामा प्रभु नउभिएको कारणले गर्दाखेरि मेरो जातिले यो कुरालाई गरिपठाए। प्रभु हामीले तपाईँको वचनलाई बोल्यौँ, अन्य भाषा बोल्नुपर्छ भन्यौँ, तर प्रभु हाम्रो जातिले त्यसको खेल्ली गरे, क्षमा गरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, अब यो आत्मालाई रोक्ने कुराहरूको षड्यन्त्र जुन चाहिँ दुष्टकारी शैतानले लिएर आएको हो, म शैतानिक आत्मालाई, यो भूत आत्मालाई, शक्तिलाई म येशू ख्रीष्टको रगतमा बन्द गर्छु। हरेक जिब्रो चुप लाग। येशू ख्रीष्टको वरदानको विरुद्धमा, येशू ख्रीष्टको 9वटा वरदानको विरुद्धमा तैँले अब बोल्न पाउँदैनस्। पञ्चदलीय सेवकाईको विरुद्धमा तैँले बोल्न पाउँदैनस्। फाइभ फोल्ड मिनिस्ट्रीमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि टिचर, शिक्षक, यो 5वटा सेवा तपाईँले दिनुभएको हो, तपाईँले नियुक्त गर्नुभएको हो। तर आज प्रभु यो अफिसरको खेल्ली भइराखेको छ। प्रभु हामी क्षमा माग्छौँ। तपाईँले बनाउनु भएको कानुन, तपाईँले बनाउनु भएको वरदान, तपाईँले बनाउनु भएको अफिसको मान्छेले हेलचेक्राइ गरिराखेको छ। प्रभु क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। म नेपालीको पक्षमा खडा हुँदैछु, हाम्रो मण्डलीको पक्षमा म खडा भएको छु। क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। म दानियल जस्तो उभिन्छु यति बेला। हाम्रो पिता पुर्खाले अगमवक्ताले बोलेका कुराहरू सुनेनन्, अगमवक्तालाई खेल्ली गरे, अगमवक्तालाई झुटो भने, अगमवक्तालाई न्याय गरे, अगमवक्तालाई ढुङ्गाले हिर्काए। प्रभु क्षमा गर्नुहोस्। तपाईँको आवाज आउने स्रोतहरूलाई ढुङ्गाले हिर्काए। आज वचनले, मुखले, फेसबुकबाट हिर्काइराखेको छ प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। आफ्नो अगमवक्तालाई तपाईँले राख्नु भएको छ। म प्रार्थना गर्छु त्यो अफिसलाई हेलचेक्राइ भइराखेको छ प्रभु, क्षमा गरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, हाम्रो जातिले अगमवक्तालाई देख्न सकुन् प्रभु। हाम्रो चर्चमा चाहिँ अब पञ्चदलीय सेवकाईहरू खडा हुनुपर्छ प्रभु। आज प्रेरित जन्मँदाखेरि प्रेरितलाई ढुङ्गाले हिर्काइराखेको छ, अगमवक्ता जन्मँदा अगमवक्तालाई ढुङ्गा हिर्काइराखेको छ प्रभु। इभान्जलिस्ट जन्मँदाखेरि इभान्जलिस्टलाई ढुङ्गा हिर्काइरहेको छ, पास्टर जन्मँदाखेरि पास्टरलाई ढुङ्गा हिर्काइराखेको छ, टिचर जन्मँदाखेरि टिचरलाई ढुङ्गा हिर्काइराखेको छ प्रभु। म प्रार्थना गर्छु यी अफिसमा हुने हरेकको जीवनलाई म तपाईँको रगतमा सुरक्षा माग्दैछु। म यो भन्छु प्रभु, उनीहरूको दान अनि वरदान उनीहरूलाई दिनुभएको शक्ति अझ प्रकट रूपमा, अझ प्रबल रूपमा चलेको होस् अनि तपाईँको महिमा भएको होस्। म प्रार्थना गर्छु प्रभु, मेरो जातिले जुन पाप गरेको छ, मेरो जातिले अगमवक्तालाई सुन्दिनँ भनेको छ प्रभु, म क्षमा माग्दैछु। अब शक्तिशाली मेरो जातिमा नि मेरो नेपाली अगमवक्ताहरू उठ्नुपर्छ प्रभु। शक्तिशाली एपोस्टल्सहरू खडा हुनुपर्छ प्रभु। अब मण्डलीमा शक्तिशाली प्रभु प्रचारकहरू खडा हुनुपर्छ, शक्तिशाली पास्टर्सहरू खडा हुनुपर्छ प्रभु। अब शक्तिशाली टिचरहरू खडा हुनुपर्छ, शिक्षकहरू। म प्रार्थना गर्छु प्रभु, यो पञ्चदलीय सेवकाई फाइभ फोल्ड मिनिस्ट्री अब शक्तिशाली रीतिले चलेको होस्। म प्रार्थना गर्छु प्रभु, यो पवित्र आत्माको शक्ति बगोस्, पवित्र आत्मा शक्ति बगोस्, पवित्र आत्माको शक्ति बगोस् अनि तपाईँको महिमा भएको होस्। म प्रार्थना गर्छु प्रभु, तपाईँको आत्माले एक एकजनाको जीवनलाई भरिदिनुहोस्, तपाईँको आत्माले एक एकजनाको जीवनलाई शान्ति दिनुहोस्, तपाईँको आत्माले समझ शक्तिलाई खोलिदिनुहोस् प्रभु। म बिन्ती गर्छु प्रभु, म प्रार्थना चाहन्छु यो हाम्रो जातिमा ल्याउँदै गरेको नियति नरोकेको होस्। हाम्रो बोलीले, हाम्रो न्यायले, हामीले गरेको प्रभु तपाईँलाई ल्याएको जजमेन्टको कुराले गर्दाखेरि हाम्रो जातिमा आउने आशिष नरोकेको होस् प्रभु। हाम्रो चर्चमा आउने आशिष नरोकेको होस्, हाम्रो घरानामा आउने आशिष नरोकेको होस्, हाम्रो राष्ट्रमा आउने आशिषहरू नरोकेको होस् प्रभु। म नासरतको येशू ख्रीष्टको नाममा रगतमा क्षमा माग्छु यी कुराहरूको लागि। म उभिन्छु अनि यो कुराको प्रार्थना गर्छु प्रभु, यति बेला हाम्रो राष्ट्रमा आशिष खोलेको होस्, हाम्रो मण्डलीमा आशिष खोलेको होस्, हाम्रो जातिमा आशिष खोलेको होस्, हाम्रो घरानाहरू आशिषित भएको होस्, हाम्रो दाजुभाइ दिदीबहिनी आशिषित भएको होस् प्रभु। अनि त्यो आशिषले देखिकन प्रभु संसारका व्यक्तिहरू येशू ख्रीष्टमा फर्किन सकुन् अनि तपाईँलाई महिमा दिन सकुन् प्रभु। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति हामी तपाईँलाई दिन्छौँ। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र आज हामी यहाँनिर सिद्ध्याएका छौँ अनि परमेश्वरलाई महिमा होस्, तपाईँ हामीसँग जोडिरहेका छौँ। भोलिको दिन फेरि पनि हामी 2 बजी तपाईँलाई भेट्नेछौँ। त्यससम्म लागि बिदा दिनुहोस्। जय मसीह।